नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। लामो समयको राजनैतिक परिवर्तन र व्यवस्थाका बावजुद पनि नेपालको विकास र समृद्धिले गति नलिँदा नेतृत्वमाथि विभिन्न प्रश्नहरू तेर्सिएका छन्। असल राष्ट्र निर्माणको विषयमा कहीँ कतै बहस नहुँदा र भए पनि कार्यान्वयनमा नआउँदा विकासको गति कमजोर बन्दै गएको छ। राज्य चलाउन ऋण काट्नुपर्ने र त्यसको ब्याज तिर्न पर्ने ऋण काट्नै पर्ने नेपालको बाध्यता रहेको छ। देशको उधोगति हुँदा पनि राजनैतिक दल र तिनका नेताहरू स्वीकार्न तयार छैनन्। बहालवाला नेता र उनीहरूका परिवारका लागि सबैतिर सुनौलो दृश्य भए तापनि आम नेपालीको अँध्यारो चिर्न सकिएको छैन। नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले मुलुकमा राम्रा मान्छेहरू पनि भएकाले जनताका माझमा गरेका प्रतिबद्धतालाई मात्रै पूरा गर्न सके विकासले गति लिने बताउनुभयो।
100% चाहिँ नेगेटिभ होइन, यसभित्र चाहिँ के भने भएका पनि छन्, राम्रा उदाहरणहरू पनि छन्, राम्रा कामहरू पनि छन्, राम्रा मान्छेहरू पनि छन्, राम्रा सोचहरू पनि छन्। तर हामीले के हो त भन्दा अरू केही नगरे पनि राजनीतिक दलहरूले जो जो हामी सरकारमा जान्छौँ त्यो सरकारमा गएको बेला हामीले हिजो निर्वाचन ताका जनताको बीचमा गरेको प्रतिबद्धता अथवा हामीले लिएर गएको घोषणापत्र जुन छ, घोषणापत्रलाई आधार मात्रै बनाउने हो भने पनि हामी धेरै बदल्न सक्छौँ।
मुलुक सबैतिर बिग्रियो भन्नु सत्य नभएको नेताहरूको दावी छ। नेपाली कङ्ग्रेसका नेता गोविन्द पोखरेलले आशा गर्ने धेरै बाटाहरू रहेको बताउनुभयो। मानव जीवनदेखि शिक्षा स्वास्थ्यमा देखिएको परिवर्तनलाई नजरअन्दाज गर्न नमिल्ने उहाँको भनाइ छ। यो मुलुकमा बढी कम्युनिस्टहरूले शासन गरेकाले सोचे अनुरूप विकास हुन नसकेको उहाँको दावी छ।
देश जुन हिसाबले सबै बिग्रियो भनेर एउटा भाष्य बनाइएको छ त्यो चाहिँ होइन, तथ्याङ्कले त्यस्तो देखाउँदैन। बहुदल आउँदाखेरि नेपालको प्रति व्यक्ति जुन सरदर आयु हेर्नुहुन्छ भने आयु त्यति बेलाको नेपालीहरूको आयु 54 वर्ष थियो, अहिले 71 वर्ष जति पुगेको छ। सडकहरूको विकास भएको छ, मान्छेको शिक्षामा पहुँच पुगेको छ, स्वास्थ्यमा पहुँच, सबै चिज नराम्रो भयो भनेर जुन भाष्य बनाएको छ त्यो चाहिँ होइन। 46 सालपछि तपाईँले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस कति वर्ष चाहिँ सरकारमा भयो भनेर तपाईँले हिसाब गर्नुहुन्छ भने धेरै समय नेपालमा अहिले पछिल्लो जुन गणतन्त्र कालमा हेर्नुहुन्छ भने 10 वर्ष 46 दिन चाहिँ तपाईँको नेपालमा कम्युनिस्टको प्रधानमन्त्री भएछ।
राज्यका विभिन्न अङ्गहरूमा विकृति विसङ्गति विद्यमान छन्। भ्रष्टाचारले जरो गाडेको छ। हरेक क्षेत्रमा कार्यरत कर्मचारीहरूको मनमा समेत लोभ पलाउँदा र सुम्पिएको जिम्मेवारी पूरा नहुँदा विभिन्न समयमा समस्या निम्तने गरेको छ। राजनैतिक विश्लेषक महेश भट्टराईले गुड नेसनका लागि बहसै हुन नसकेको दावी गर्नुभयो।
संसद संसद जस्तो बन्नु पर्यो, मन्त्री मन्त्री जस्तो बन्नु पर्यो, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो बन्नु पर्यो, अदालत अदालत जस्तो बन्नु पर्यो। सबैले आफ्नो दायित्व फुलफिल गर्नु पर्यो नि, तब देश बन्छ। आज नेसन बिल्डिङको विषयमा डिबेट गरेको काहीँ सुन्नु भएको छ? यत्रो ऐतिहासिक हिसाबले गौरव भएको देश, हिमाल पहाड तराई, यहाँ के छैन यो देशमा, होइन? तर त्यो विषयमा बहस हुँदैन नि त। किन त भन्दाखेरि विदेश कसरी जाने, तीन पुस्तालाई कसरी कमाउने, सुशासनको विषयमा भ्रष्टाचारलाई कसरी कम गर्ने, विकास र समृद्धि कसरी ल्याउने, रोजगारी कसरी क्रिएट गर्ने, नेपाली जनतालाई झ्यालबाट आउनुहोस् भन्ने छ।
राष्ट्र बनाउनका लागि इच्छा शक्ति र आसक्तिको आवश्यकता पर्दछ। सत्ता र पदमा पुगेका कसैले पनि यसमा काम गर्न सकिरहेका छैनन्। एकले अर्कालाई डाम्ने प्रवृत्ति र व्यवस्थाका कारण समेत मुलुक जहिले अस्थिरताको भुमरीमा पर्ने गरेको छ।
यो हो नेपाली रेडियो नेटवर्क।